तपाईको उज्जवल भविष्यको कामना हामी गर्दछौँ र अब हामी भट्टावज अगाडि बढ्नेछौँ। र यस पछाडि मैले अघि नै उद्घोष गरिसकेको छु, तिमी जुन रहरले ममा फुल्न आयौ, यो सम्झिने मन छ म बिर्सु कसरी, तिमी नै भनिदेऊ ए जाने निष्ठुरी। यो गीत नारायण गोपालले गाउनुभएको गीत र नारायण गोपालले कसैले नारायण गोपाललाई सोधिरहँदा के आधिकारिकता छ, एउटा पत्रिकामा यो लेखिएको छ, मेरो अध्ययन अनुसार मैले हेरे अनुसार नारायण गोपाललाई प्रश्न गरिएको थियो, तपाईलाई सबैभन्दा बढी मनपर्ने गीतकारहरू को हुन् भनेर पत्रकारले सोद्धा नारायण गोपालले मलाई सबै मनपर्छ भनिरहँदा होइन कोही न कोही त होला नै विशेष मनपर्ने भन्दा बिस्तारै भन्नुभएको थियो रे, मलाई काली प्रसाद रिजालका शब्दहरू मनपर्छ, मलाई भीम विराटका शब्दहरू मनपर्छ, मलाई हरिभक्त कटुवालको मनपर्छ, अनि अर्को एउटा व्यक्ति जो आजको प्रमुख अतिथि त्यो व्यक्ति दिनेश अधिकारी, यी चारजना व्यक्तिको मलाई विशेष लेखहरू मनपर्छ। नारायण गोपालले कुनै अन्तर्वार्तामा भन्नुभएका प्रमाणहरू हामीसँग छन् र त्यो व्यक्ति आज हाम्रो अगाडि हुनुहुन्छ र उहाँले यो सम्झने मन छ म बिर्सु कसरी भन्ने गीत 17 वर्षको उमेरमा लेख्नु भएको थियो र म दाईलाई सारगर्भित मन्तव्यको लागि यस स्टेजमा निम्त्याउँछु र हामी दाईबाट नारायण गोपालको बारेमा र त्यही सेरोफेरोमा लुकेका कुराहरू सुन्न आतुर छौँ र दाईले आफ्ना भनाइहरू राख्दै हुनुहुन्छ।
धन्यवाद मोहनजी। कार्यक्रमका अध्यक्षज्यू, समाजको जनजीवनको विविध क्षेत्रमा क्रियाशील रहनुभएका र गीत सङ्गीतलाई अत्यन्तै माया गरेर उपस्थित हुनुभएका यहाँहरू सबैमा मेरो हार्दिक अभिवादन छ। म नारायण दाईका बारेमा केही बोल्न उभिएको छु। खै मेरो टिपोट अध्यक्षजीले लिएर जानुभएछ, मैले बोल्न सकिनँ। सबैभन्दा पहिले म अनुमति के चाहन्छु भने, मैले जसरी सधैँभरि नारायण दाई भन्थेँ, आज पनि म नारायण गोपाल नभनेर नारायण दाई नै भन्छु, त्यसलाई अन्यथा नलिदिनु होला। नारायण दाईप्रति म सबभन्दा पहिले आफ्नो श्रद्धा भाव प्रकट गर्छु। यो कार्यक्रमको बारेमा म अलि अगाडिदेखि सुन्दै थिएँ। सम्भवतः 63-68 सालतिर स्थापित नारायण गोपाल स्मृति प्रज्ञा प्रतिष्ठान विर्तामोडले नारायण गोपालसँग सङ्गत गरेका व्यक्तिहरूलाई उभ्याएर कार्यक्रम गर्दै आएको जानकारी मलाई थियो। मलाई यस अगाडि पनि भन्नुभएको थियो, तर के के काटतारी पर्यो मिलेन। अनि यो चोटि आएको छु र उहाँहरूले नारायण गोपालको नाममा जसरी एउटा प्रतिष्ठान खोल्नु भएको छ, जसरी अक्षय कोष वृद्धि गरेर यसलाई दीर्घ जीवन दिने कोसिस गरिरहनु भएको छ, त्यो अत्यन्तै प्रशंसनीय काम हो। म तपाईँहरूको कामना पुरा होस् भन्ने कामना पनि गर्छु र मलाई थाहा छ, मेरो सामान्य जानकारीले झापा जिल्ला आर्थिक दृष्टिकोणले पनि कमजोर जिल्ला होइन, उदार मना मान्छेहरूको प्रशस्त उपस्थिति छ र तपाईँहरूको अक्षय कोषले पूर्णता प्राप्त गर्नेछ र यो कार्यक्रमले अझ विशिष्ट रूपमा स्थान लिनेछ भन्ने कामना गर्छु। हिजो कसैले भन्नुभएको थियो, यो काम त सरकारले पो गर्नु पर्थ्यो, सरकारले कामै गर्दैन। म त्यो टिप्पणीसँग सहमत छैन। यो तपाईहरूले नै गर्ने काम हो। सरकारले सहयोग गर्ने हो, वातावरण दिनुपर्छ, सहयोग पुर्याउनुपर्छ, तर गर्ने तपाईँले हो, तपाईँ हामीले गर्ने हो, जनस्तरबाटै गर्ने हो। सरकारले गर्दा गाह्रो पर्छ, कहिले नागरिकताले रोक्छ, कहिले कुन विचारधाराले रोक्छ। तपाईँले कला, साहित्य र सङ्गीतका सन्दर्भमा ती अप्ठ्याराहरूलाई ननिम्त्याउनुहोस्। सरकारले सहयोग गरोस्, काम तपाईँहरूले गर्नुहोस्, मेरो कामना छ। म सबभन्दा पहिले नारायण दाईसँगको सन्दर्भमा केही कुराहरू आए। मैले नारायण गोपाललाई 40 सालमा पहिलोचोटि भेटेँ, 46 सालसम्म सङ्गत गरेँ। नारायण दाईको सङ्गतमा रहेर मैले काम चाहिँ 8-9 वटा गीतमा गरेँ। दुर्भाग्यवश गीत यात्रा दोस्रो भागका लागि तयार भएका मेरा 3टा गीतहरू र काम गर्दै गरेको चौथो गीत खेर गयो। पहिलोचोटि गीतकारकै हैसियतमा नारायण दाईसँग उहाँको घरमा निम्त्याइएको थिएँ। कहिलेकाहीँ स्रष्टाहरूबीच टसल जस्तो पनि हुन्छ। सङ्गीतकार र गायकका बीचमा कुरा नमिलेपछि नारायण दाईले मन पराएर मलाई निम्त्याउनु भएको गीत गाउनु भएन। पछि फेरि एक महिना जति पछि भेट हुँदा उहाँले मसँग गीत छ भन्नुभयो, मैले छ भने। अनि उहाँ सम्बन्धित सङ्गीतकार कहाँ सोझै गएर दिनेशको गीत टेप गरिदिनु भन्नुभएछ। त्यो गीत नारायण गोपालको सुरुको गीतहरू हेर्दा हामीले एकाङ्क्षा ठट्टै मायो भैँस जान लाग्यो चरणका गीतदेखि लिएर 41-42 सालसम्म आइपुग्दा the blue notes भनेर सङ्गीतको पृथक शैलीका गीतहरू, पृथक शैलीमा नेपाली गीतहरू भित्र्याउनु भयो। र।